गड्डाचौकीबाट हाम्रो यात्रा दिल्लीको यात्रा तय भएको छ। यो नेपाल भारतको सिमाना हो। हामी यो गाडीमा छौँ यतिखेर। हामी चिलपारामा, अब हामी ताजमहलभित्र छौँ। हामी ताजमहलको भित्री ग्राउन्डमा छौँ। यहाँ निकै धेरै आन्तरिक बाह्य पर्यटकहरूको ठुलो मात्रामा चाहिँ बाक्लो उपस्थिति हामी देख्न सक्छौँ यो एरियामा। तपाईँहरूले भिडियोको थोरै हाइलाइट्स हेरेर थाहा पाइसक्नु भयो होला हामी कहाँ जाँदैछौँ भनेर। हामी जाँदैछौँ नेपालबाट आगरा, त्यो पनि दिल्लीको बाटो भएर हामी जाँदैछौँ आगरा। आगरामा हामी हेर्नेछौँ ताजमहल। हामी गड्डाचौकीबाट केही समयमा गाडी चढेर जानेछौँ। यतिखेर हामी खाजा खाने तयारीमा छौँ। हाम्रो साथीहरू हुनुहुन्छ। हेलो, यो यात्रा अब सुरु हुनेछ एकैछिनमा। खाजा खाइसकेपछि गाडीमा चढेर हामी गड्डाचौकी भएर बनबासा भएर दिल्ली भएर गड्डाचौकीबाट हाम्रो यात्रा दिल्लीको यात्रा तय भएको छ। हामी
दिल्ली कहाँ पर जाना है भैया आपको?
स्टेसन।
Railway station. हाँ,
दिल्ली स्टेसनमा जाने क्या।
पुऱ्याइदिने हो कि नै? निजामुद्दीन।
पुगाइदिन्छ नि।
निजामुद्दीन।
क्या दो स्टेशन है क्या वहाँ पे?
हाँ, एक तो निजामुद्दीन है, एक
हो त्यही हो, निजामती कहाँ हो के हो यो? अब्बे ऊ टिकट देखाउँगा।
अभी टिकट देखाउनु।
यो नेपाल भारतको सिमाना हो। हामी यो गाडीमा छौँ यतिखेर गइरहेको छौँ हामीहरू चाहिँ। चिलपारामा छौँ हामी, चिलपारामा। चिलपारामा
हामीलाई पनि देखाऊ भाइ।
हेरेको हेरै।
हेरेको हेरे
हेलो,
अब एक ठाउँमा यसो साइडमा गएर टक्क ग्रुप फोटो खिचेर फेसबुकमा यात्रा
पारिहाल्नु न, पारिहाल्नु, फोटो पारिहाल्नु।
के हुने त?
पछि नेट कसले दिने?
नेट उहाँ नेट छ त, डाटा लिउनाले इन्डियन।
र यहाँ मनोज कुमार राजाले पुरा सब व्यवस्था हो त।
यो गड्डाचौकी भारत नेपाल भारतको सिमानामा यो हामीले चेकिङ गरिसकेपछि हामी प्रवेश गर्दो रहेछ भित्र। यो भारतीय सिमानामा छौँ हामी यतिखेर। यो सामान चेकिङ गर्ने एरिया हो, सामान राख्ने एरिया हो।
त्यहाँबाट चेकिङ हुन्छ।
हामी भित्र गइरहेको छौँ। यो एरिया हामी छ महाकाली छौँ हामी यतिखेर।
कसले चाउचाउ खाने आइडिया चाहिँ गजब निकाल्नु भयो यार। मलाई त खाजा नखा भएर।
त्यो चेक गर्ने *123# हो के कलिङ।
*123# कलिङ।
पिथौरागढ,
पिथौरागढ़ अलग डिस्ट्रिक्ट हुआ,
लेकिन राज्य यही है ना।
हेर्नुहोस् है, 0 GB valid.
उत्तराखंड हुआ।
97 65।
ए त्यहाँ उस भएर ए त्यो हावा चल्लादिन हो।
हो,
कहिलेको कुरा हो?
अस्ति भर्खर ल्यान्ड गर्ने बेलामा एकदम यसरी यार तनाव भएर म त यार एक घन्टा पुरै आकाश भयो नि त,
अँ
कहाँ यहीँ?
धनगढी ओर्लिने बेला भनेर।
त्यो त यहाँ पुऱ्यायो।
कहाँ हो कहाँ हो केही
जय शम्भो, हर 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 महादेव।
हामी यहाँ छौँ। यहाँ अहिले हामी गाडीमा
विभिन्न साथीहरू छन्, के छ पैसा दिनु पर्यो साथीहरू?
डिजल हाल्ने काम भइरहेको छ गाडीमा।
ठिक छ, हाम्रो मनोज सरले चाहिँ पैसा गर्दै हुनुहुन्छ है, भारी भारी हुनुहुन्छ।
भइसकेपछि अहिले हामी यात्रामा छौँ दिल्लीमा। यो हामी यात्रामा छौँ यतिखेर।
कहाँ पुग्नु भएन पऱ्यो होला पहाड।
यो कुन ठाउँ पुग्यो थाहा छैन।
आज रामपुरदेखि अगाडि
ए रामपुर पुगेर छौँ हामी। रामपुरबाट अगाडि गएको छौँ हामी।
गाडी।
सिएनजी ग्यास हामी हाल्दैछौँ गाडीमा। बिच बाटोमा गाडीको ग्यास सकिएपछि हामी सिएनजी ग्यास हाल्दैछौँ। यो बिहानको समय हो, दिल्लीमा छौँ हामी यतिखेर। दिल्लीबाट हामी यतिखेर आगरा ताजमहल हेर्न गइरहेछौँ। यो बाहिरको दृश्य हो, चिसो मौसम छ यतिखेर।
इसमें है fluffy soft belt, fluffy soft layer और अप टू 12 आवर्स एब्जॉर्प्शन। इससे सॉफ्ट डायपर मिलना मुश्किल है। Littles, switch to soft.
Shop stylish footwear and get up to 25% off on your first order on Meesho.
यो राजाको साथमा आज हामी इन्डियाको नयाँ दिल्लीमा भ्रमणमा छौँ।
Download now.
एकदम रमाइलो लागेको छ। यहाँको मौसम चिल छ। बिहान कस्तो बाटाहरू चिल्ला जङ्गल जस्तो देखिने दिल्ली, बडो रमाइलो लागिरहेछ। हाम्रो साथमा मोहन भण्डारा पनि हुन्छ। भण्डारा सरको सानो प्रतिक्रिया लिनु। के छ? ब्याग दिन आउने गरी फोटो खिच्नु पर्थ्यो कि काहीँ आउला नि होइन। आहा, गार्डनहरू पनि रमाइलो छ
हामी यतिखेर आगरा पुगिसकेका छौँ दिल्लीबाट। अब दिल्लीमा यो आगरामा ताजमहल हामी पुग्न केही थोरै समय बाँकी छ। 300 मिटर अगाडि हामी उत्रेर यो आगरामा रहेको ताजमहल हेर्नको लागि हामी यहाँ आउँदैछौँ र पुग्दैछौँ।
हेर्नका लागि।
यो बाटो हो, यो बाटो
In 300 meters, turn left onto Dhandhupura Road.
ताजमहल जाने समय केही छ। हामी यतिखेर नुहाउने तयारीमा छौँ। यो नुहाएर हामी एकछिनमा निस्किन्छौँ यहाँबाट। अन्तरमा छौँ यतिखेर हामी जानेछौँ ताजमहल हेर्न।
किन कुरिरहनु तपाईँ यहाँ हाल्दै गरौँ न।
हेर्नु होला भिडियो अन्त्यसम्म है। यो सरकारी गाडीमा हामी यतिखेर यो ताजमहल गेटमा गइरहेको छौँ। हामी ताजमहल हेर्न। हाम्रो यो टोली छ। एकछिनमा हामी हिँड्छौँ यो बाटो भएर। हामी भर्खर फ्रेस भएर आयौँ। हामी जाँदैछौँ यतिखेर त्यो यात्रामा।
किसका चुरा रे?
मेरा है भाइ, मेरा भाइ चस्मा है, मेरा है भाइ साहब।
किसका चुराया रे?
हाँ, ये खेम ज़्यादा बोल रहा है यात्रा में, इसको बाद में इसको ठेगान करेंगे। ताजमहल हामी छिर्दैछौँ यता एकछिनपछि। महलभित्र जान निकै निकै गाह्रो रहेछ। यो भारतीय नागरिकले चाहिँ 50 रुपियाँ भाडुमा जाँदैछ। नेपाली सार्क राष्ट्रलाई चाहिँ 550 रहेछ। त्यो हामीले नबुझेर केही दुःख पायौँ गेटमा। अहिले हामी यो ताजमहलभित्र प्रवेश गरिसकेका छौँ। अब हामी ताजमहलभित्र छौँ। फाइनली ताजमहलमा प्रवेश गरिसकेका छौँ। यो देख्न सक्नुहुन्छ ताजमहलको दृश्य। यो दृश्य हो ताजमहलको। उता खिचौँला नि फोटोहरू, अगाडि क्या अगाडि खिचौँला कि फोटो खिच्नेहरू। ताजमहलको दृश्य हो, यहाँलाई देखेर आएको छु मैले। यो इन्डियामा पर्छ, भारतको आगराबाट पर्छ। ताजमहल आयो, यो चाहिँ रहेछ खास ताजमहल चाहिँ।
यो आगरामा रहेको ताजमहल हो। हामी ताजमहलको भित्री ग्राउन्डमा छौँ। यहाँ निकै धेरै आन्तरिक बाह्य पर्यटकहरूको ठुलो मात्रामा चाहिँ बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। यो एरियामा हामी घुम्नको लागि यो ठाउँमा आयौँ। निकै रमाइलो ठाउँ रहेछ यो ठाउँ।
हेलो हेलो
यता
हेलो, आज जाँदैछौ।
खेम, तिमीलाई कस्तो लाग्यो ताजमहल हेर्दाखेरि? यार के छ यार त्यो?
यो ताजमहल बेकार लाग्यो, बेकारमा यो नेपालीको लागि 750 तिरेर यहाँ नआउनु भन्छु म।
700 होइन 800 भन न, 500 बारे कति पर्छ?
हो, यो नगर्नु होला तपाईँ। यो कोही झुक्किँदै हुनुहुन्छ भने यहाँ लुटतन्त्र रहेछ होइन। भित्र आउँदाखेरि गेटमा आधार कार्ड है क्या भन्छन्, अनि आधार कार्ड छैन, अब नेपालीको त हुने कुरो पनि भएन। अनि उसलाई घुस दियो, 500 दियो भने छिराइदियो, दिएन भने फेरि उहाँ काट्न लगायो। यो गज्यामज्या रहेछ, भित्र पनि गज्यामज्या रहेछ।
ल ठिक छ, अब तपाईँले यो भिडियो हेरेर बुझ्नुभयो होला। अनि हेर्छ हेमाङ्ग दाजु के छ हाकिम साहब?
यो एकदम महत्त्वपूर्ण पर्यटकीय स्थल हो। खेमजीले जे भने पनि
हावा कुरा नगरौँ है,
यो ताजमहलको बारेमा के त्यो इतिहास जानकारी छ?
यो आगराको यो इतिहास, इन्डियाको यो राजा र रानीको सम्बन्धको कुरामा राजाले चाहिँ आफ्नो रानीलाई खुसी पार्नका लागि ताजमहल बनाएको भन्ने अलिअलि सुनेको, ट्याक्कै यही कन्सेप्टमा नेपालको रानी महल बनेको भन्ने चाहिँ सुनेको होइन। ट्याक्कै अब इतिहास पछि पनि हेरौँला, तर असाध्यै आकर्षक छ। पछिल्लो पटक चाहिँ आधुनिक डिजाइनमा पनि ताजमहलको संरचनाहरू बन्दै रहेछ। त्यसो भएर जो सोकै नेपाली हुन्छ एकपटक हेर्नुहोस्, आनन्द लिनुहोस्। हामीले धेरै क्षेत्र घुम्न बाँकी छ। हामी एक राउन्ड लागेर तपाईँहरूलाई देखाउनेछौँ यो ताजमहल। राजा मेरो पछाडि ब्याकग्राउन्डमा पनि देखिरहेछ, यो उत्तरतर्फको हो भने तपाईँ देख्न सक्नुहुन्छ। उतापट्टि देखाइदिनु राजा, यो नयाँ बन्दै गरेको यो सिमेन्टेड खालको व्हाइट होइन, यसरी नयाँ
यो त पुरै क्यामेराम्यान नबन्नुहोस् न,
भयो।
डिजाइनमा पनि बन्दैछ।
यो यमुना नदी पर्छ भारतको, यो छेउमा तटमा बनेको छ। हेर्नुहोस् यो दृश्य। यो राजाले आफ्नो रानीलाई खुसी पार्नको लागि यो मन्दिर बनाएको भन्ने किंवदन्ती छ। यो यमुना नदी पर्छ, यो यमुना नदीको किनारमा छ बनाएको।
राजाहरूको डाटा मागेको थियो यार, मेरो चाहिँ यो
यो ताजमहलको यहाँको दृश्य अवलोकन गरिसकेपछि हामी बाहिर निस्किँदैछौँ यतिखेर।
छोडिदियो क्या यार।